मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। अचार भन्ने बित्तिकै मुख जसको पनि रसाउँछ। हो, आज हामी तपाईलाई आलु र प्याजको मुख्य रसाउने अचार कसरी बनाउने भनेर सिकाउँदैछौँ। लागौँ है त चाहिने सामग्रीतर्फ। सबैभन्दा पहिले 6 देखि 7 वटा बोइल गरेर काटेको आलु, हरियो प्याजको पत्ता, तिलको धुलो, लाम्चो पारेर काटेको प्याज, मेथी, काटेको हरियो खुर्सानी, लसुन, टिमुरको धुलो, बेसार, तेल, कागतीको रस, हरियो धनियाँ पत्ता, नुन। यति सामग्री तपाईले तयार पारेपछि लागौँ है त अब बनाउने विधितर्फ। सुरुवातमा एउटा बोलमा बोइल गरेर काटेको आलु, प्याज, हरियो प्याजको पत्ता, लसुन, टिमुरको धुलो, नुन, हरियो खुर्सानी र तिलको धुलो हालेर चम्चाले राम्ररी चलाउनुहोस्। त्यसपछि अब ग्यास अन गरेर प्यानमा तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा मेथी फुराउनुहोस्। मेथी कालो भएपछि ग्यास अफ गरेर बेसार हालेर यो तेललाई चाहिँ अघि मिक्स गरेको बोलमा खन्याएर झान्नुहोस्। अब चम्चाले राम्ररी चलाएर त्यसमा कागतीको रस र काटेको हरियो धनियाँ पत्ता हालेर मजाले चलाउनुहोस्। हेर्नुहोस् त, चलाएपछि कति खाउँ खाउँ लाग्ने आलु र प्याजको अचार तयार भइसकेको छ। तपाईलाई पनि हाम्रो विधि हेरेपछि तपाईलाई पनि बनाउ बनाउ लागेको छ भने हाम्रो विधिलाई फलो गर्न सक्नुहुनेछ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।